दर्शकबिन नमस्कार, म भीम बिसी। यतिखेर हामी कैलालीको लम्कीचुवा नगरपालिकाको मुख्य बजार लम्की बजारमा रहेका छौँ। दर्शकबिन, यहाँ अहिले नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका इन्चार्ज तथा पार्टीका उपाध्यक्ष रङ्गनाथ ढकाल र पोलिट ब्युरो सदस्य तथा पार्टीका सुदूरपश्चिम संयोजक लोकराज जैसी लोकेशको संयुक्त आयोजनामा आज यहाँ भारतले नेपाली भूमिमा सडक निर्माण गरेको विरोधमा पुत्ला दहन तथा प्रदर्शन र्याली भइरहेको छ। यहाँ
अतिक्रमण गरेको छ, त्यसको विरोधमा भारतीय विस्तारवादलाई सहयोग गर्ने नरेन्द्र मोदी र नेपालको चाहिँ दलाल सरकारको चाहिँ नेतृत्व गरिराख्ने केपी ओलीको पुत्ला दहन गर्न गइरहेका छौँ। यतिखेर आदरणीय जनसमुदायहरू, जसरी पछिल्लो चरणमा नेपाली भूभागमाथि अतिक्रमणका घटनाहरू बढिरहेका छन्, त्यसमा नेकपा माओवादी केन्द्र विरोध जनाउन चाहन्छ। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। मौन रहेको केपी ओलीलाई हामी जगाउन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, नेपाली भूमि लिपुलेखमाथि जसरी भारतले एकाधिकार रूपमा सडक निर्माणको योजनामा चाहिँ हाम्रो भूमि मुचेको छ, त्यस विषयमा हामी हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँ विरोध जनाउन गइरहेका छौँ। हामीले दलाल संसदीय व्यवस्थाको मतियार केपी ओलीको सरकार र त्यसको नेतृत्व गर्ने केपी ओलीको र भारतीय प्रधानमन्त्री जसले नेपाली भूमिलाई हडप्ने कामको चाहिँ नेतृत्व गरिरहेका छन्, उनको दुईजनाको पुत्ला दहन गरेका छौँ। र समग्र हाम्रो पार्टीको विषयवस्तुमा र विरोधको कार्यक्रमको विषयवस्तुमा हाम्रो पार्टीका उपाध्यक्ष तथा यस प्रदेशका इन्चार्ज रङ्गनाथ ढकालज्यूलाई थोरै धारणा राखिदिनका लागि अनुरोध गर्दछु। यो विरोध कार्यक्रममा समापन पनि उहाँले गर्नुहुनेछ।
धन्यवाद सञ्चालक कमरेड। यहाँ उपस्थित सीसीएम कमरेडहरू, यहाँ उपस्थित राज्य समितिका प्रदेश समितिका जिम्मेवार कमरेडहरू र यहाँ उपस्थित सुरक्षा निकायका जवानहरू, पत्रकार मित्रहरू र आदरणीय जनसमुदायहरूमा माओवादी केन्द्रको तर्फबाट र सुदूरपश्चिम प्रदेशको तर्फबाट यहाँहरू सबैलाई म न्यानो लाभ अभिवादन गरिरहन चाहन्छु, स्वीकार्नु। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ हामीले यही लिपुलेखको लिम्पियाधुरा लिपुलेख र कालापानीको विषयलाई लिएर पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म हाम्रो पार्टीले पैदल यात्रा गरेर सम्पन्न गरेको थियो र आज हामी देख्दैछौँ, आज हामी नक्सा मात्र होइन, त्यो ठाउँमा भारतीय विस्तारवादले त्यहाँ सडक निर्माण गरेको रहेछ। हामीलाई थाहा थिएन। आदरणीय जनसमुदायहरू, यो देशका योभन्दा पहिलाका नालायक सरकारहरू, नालायक प्रधानमन्त्रीहरू, नालायक परराष्ट्र मन्त्रीहरू, नालायक कूटनीतिकहरूले अहिलेसम्म कानमा तेल हालेर बसेका रहेछन्। आदरणीय जनसमुदायहरू, त्यसको विरुद्ध हामीले विरोध हिजो पनि गऱ्यौँ र आज पनि हामीले भारतको दलाल केपी ओलीको सरकार र भारतको विरुद्धमा हामीले मोदीको र केपी ओलीको पुत्ला हामीले जलाएका छौँ, जलाउन बाध्य भएका छौँ। हामी आग्रह गर्न चाहन्छौँ केपी ओलीको सरकारले छिटोभन्दा छिटो कूटनीतिक पहल मार्फत हाम्रो कालापानी वापस लिनुपर्छ र त्यहाँ हाम्रो सशस्त्र प्रहरी गण र त्यसमा सेनाको गण त्यहाँ तयार हुनुपर्छ र त्यो तत्काल त्यो बाटो जो भारतीय रक्षा मन्त्रीले उद्घाटन गरेको छ त्यसलाई रोक्नुपर्छ भन्ने कुराहरू जोरदारका साथ म माओवादी केन्द्रको तर्फबाट राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, जसरी योभन्दा पहिलाका नालायक प्रधानमन्त्रीहरू, नालायक क्याबिनेटहरू, नालायक सरकार जुन हिसाबले गरेको थियो, यदि मोदी केपी र प्रचण्डको सरकारले, संयुक्त सरकारले त्यही बाटो अप्नाएर जाने हो भने यी नालायकहरूले पनि सत्तामा बस्ने कुनै पनि अधिकार छैन भन्ने कुराहरू जोरदारका साथमा राख्न चाहन्छु। अर्को कुरो म यहाँ राख्न चाहन्छु, हिजो मात्रै नेपालका बुद्धिजीवीको दबावपछि नेपालका विपक्षी पार्टीको दबावपछि, डबल नेकपाको भित्रैबाट दबाव परेपछि हिजो विदेश मन्त्री प्रदीप गेवालीले राजदूतलाई बोलाएर पत्र बुझाएको छ, हामी सडक गर्न चाहन्छौँ। त्यो पत्र यथार्थमा दिएको हुनुपर्छ, साँचो अर्थमा त्यो पत्र दिएको हुनुपर्छ। नाटकीय रूपमा यदि भयो भने म केपी ओलीको परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई खबरदारी गर्न चाहन्छौँ। यदि त्यो नाटकीय रूप हो भने भोलिको आन्दोलनको जिम्मा, भोलिको राष्ट्रको जिम्मा तपाईँ लिनुपर्छ। राष्ट्र भन्ने कुरा के हो बुझ्नुपर्छ। म तपाईँहरूलाई हाम्रो लिन्डुप दोर्जेको विषयमा बोल्न चाहन्छु। लिन्डुप दोर्जेले देश बेच्यो, इन्दिरा गान्धीलाई देश बेच्यो। त्यसपछि केही महिनापछि इन्दिरा गान्धीलाई भेट्न जाने बेला इन्दिराले भेट दिन त्यो लिन्डुप दोर्जेलाई बोलाइन भेटमा। अनि के भन्छ भने 2-2.5 घन्टा भइगयो, अनि मैले भेट्न चाहनु भएको छ, लिन्डुप दोर्जेले भेट दिनु पर्यो प्रधानमन्त्रीज्यू भनेर पिएले। अनि इन्दिराले भनिन्छ त्यो देश चोरै हो, हामीलाई देश बेच्न त्यसले केही मानेन, अनि त्यो भारत बेच्न भोलि के मान्छ? त्यसकारण त्यो देशद्रोहीलाई, त्यो देश बेच्ने देश बेच्नेलाई बोलाउनु हुन्न, त्यसलाई जान्दिनँ, वापस पठाइदिनु सिक्किम। त्यो जाओ सिक्किम भनेर पठाइन्छ। पछि नेपालको चोभारमा आएर बसेछ। अनि चोभारमा हाम्रा नेताहरू भेट्न गएछन्। अनि नेपालीलाई सुझाव दिएछ लिन्डुप दोर्जेले, भाइ हौ सबभन्दा पहिला देश रहेछ, देश रहेन भने केही पनि हुँदो रहेछ। देशको रक्षाको निमित्त, देशको निमित्त तपाईँहरू कहिल्यै नभुल्नुहोला। मैले सिक्किम बेचेँ, आज सिक्किममा मैले एउटा थुर पनि बस्ने मैले पाएन। म आज यहाँ काठमाडौँको चोभारमा, नेपालको काठमाडौँको चोभारमा आएर बसेको छु। उहाँले त्यस्ता अभिव्यक्तिहरू दिए। हामी पनि सरकारलाई खबरदारी गर्न चाहन्छौँ। तपाईँले हिजो टनकपुर बेच्नु भएको, तपाईँले हिजो महाकाली बेच्नु भएको छ, हुन सक्छ तपाईँले कालापानी, लिम्बियाधुरा, लेपुलेक पनि बेचेको हुन सक्छ। हामीलाई आशंका छ। म बाहिर सुनिरहेको छु अहिले कि केपी ओलीको समर्थन पाएपछि मात्रै नक्सा निकालेको भन्ने खासफुस कुरा बाहिर आइरहेको छ, अधिकारी होइन आदरणीय जनसमुदायहरू। त्यसकारण म आग्रह गर्न चाहन्छु, यदि देशको रक्षा गर्न सकिन्न भने, यदि देशको रक्षा गर्न सकिन्न भने छिटोभन्दा छिटो हामी लड्न त सक्दैनौँ, तर अन्तर्राष्ट्रियकरण गर्न सकिन्न छैन। त्यति पनि नसहिने नालायक केपी र प्रचण्डको सरकार सत्तामा बस्ने अधिकार छैन, छिटोभन्दा छिटो सत्ताबाट खाली गर्नुपर्छ भन्ने जोरदारका साथ म माग गर्न चाहन्छु। दोस्रो कुरो, आदरणीय जनसमुदाय, विश्व लकडाउनमा छ, हामी सबै लकडाउनमा छौँ। अहिले घरभित्र कैद छौँ, 5-10 जना एक ठाउँ जम्मा हुने स्थिति छैन। त्यो अवस्थामा पनि हामीले विरोध नगरी नहुने परिस्थिति सिर्जना भयो। नेपालका राजनीतिक पार्टीहरूलाई र हामी विरोध गर्न बाध्य भयौँ, हामी सानोतिनो कोष सेवा गर्न बाध्य भएका छौँ। त्यसकारण आदरणीय जनसमुदायलाई आग्रह गर्न चाहन्छु, विश्व नै आक्रान्त भएको समयमा कोरोना भाइरसको आक्रमणले पुरै विश्व घेरेको अवस्थामा तपाईँहरू होसियारीका साथ, सतर्कताका साथ आफ्नो घरमै क्वारेन्टाइन बनाएर यहाँहरू बस्नुहुनेछ। र यो कोरोना भाइरसमा पनि केपी ओलीको सरकार मैले देखिरहेको छु, केन्द्रदेखि गाउँसम्म वडासम्म भट्टारै भट्टार भएको छ। म खबरदारी गर्न चाहन्छु, यदि त्यही हो भने तपाईँहरू नेपाली जनताका लुटेरा हो कि तपाईँहरू नेपाली जनताका सेवक हो? म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको अहिलेसम्मका क्रियाकलापलाई हेर्दाखेरि तपाईँहरू सेवक होइन, तपाईँहरू जेबकटुवा हो, तपाईँहरू लुटेरा भन्ने कुराहरू जोरदारका साथ राख्न चाहन्छु। र छिटोभन्दा छिटो व्यवस्थित रूपमा यो कोरोना भाइरसलाई हर्नका निमित्त यो सरकार लागि परोस्। अहिले बासकोटा जस्ता मान्छेलाई लगाएर भर्तर गर्ने होइन, अहिले ईश्वर पोखरेल जस्ता मान्छेलाई लगाएर भर्तरमा लिप्त हुने होइन, अहिले गाउँका मेयरहरूलाई, उपमेयरहरूलाई, अध्यक्षहरूलाई लगाएर भर्तरमा लाग्ने होइन। म आग्रह गर्न चाहन्छु, तपाईँहरू अहिले कोरोनाका पछाडि लाग्नुहोस्, कोरोनालाई हराउँ, त्यसपछि मात्रै हामी नेपालीलाई बचाउन सक्छौँ। र त्यसपछिका कुराहरू, देश बचाउने कुराहरूले आदरणीय सत्ता सञ्चालकहरू प्रचण्ड ओलीलाई मेरो आग्रह छ, विपक्षी दलका शेरबहादुर देउवालाई पनि आग्रह छ, छिटोभन्दा छिटो कूटनीतिकद्वारा छिटोभन्दा छिटो त्यो त्यहाँबाट सेना खाली हुनुपर्छ, त्यो बाटो रोकिनुपर्छ। त्यसपछि त्यो खेल्दा पनि मानिएन भने त्यसलाई छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय अदालतमा लैजानुपर्छ, अन्तर्राष्ट्रिय गर्नुपर्छ भनेदेखिलाई यहाँहरूको बिचमा जोरदारका साथ राख्दै आजको यो सानो कोठा यहीँ विसर्जन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हवस्, अभिवादन।
हाम्रो पार्टीले तय गरेका केही नाराहरू लगाउँदै हामी अगाडि बढ्नेछौँ। यो कार्यक्रम यही समापन भएको छ। हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, जसले नेपाली भूमिमाथि ठाडो हस्तक्षेप गरेका छन् र नेपाली राजनीतिमा गरेर नेपालको सरकारको नेतृत्व गरिराखेर पनि विदेशी शक्तिहरूको चाहिँ समर्थन गर्ने यो देशको चाहिँ प्रधानमन्त्री केपी ओली दुईजनाको हामीले पुत्ला दहन गरेका छौँ। हामी नारा लगाउँदै अगाडि बढ्छौँ। कमरेडहरू, ओली सरकारको आत्मसमर्पणवादी नीति मुर्दाबाद, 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 दलाल संसदवाद मुर्दाबाद, मुर्दाबाद, दलाल संसदवाद मुर्दाबाद, जनघाती राष्ट्रघाती ओली सरकार राजीनामा दे, जनघाती राष्ट्रघाती ओली सरकार राजीनामा दे। लिपुलेख माथिको भारतीय अतिक्रमण विरुद्ध सङ्घर्ष गरौँ, लिपुलेख माथिको भारतीय आक्रमण विरुद्ध सङ्घर्ष गरौँ, सरकारको गैर जिम्मेवारपूर्ण मौनताको विरोध गरौँ, सरकारको गैर जिम्मेवारपूर्ण मौनताको विरोध गरौँ। जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जिन्दाबाद। कागडा सहित नेपालको भूमि फिर्ता गर, कागडा सहित नेपालको भूमि फिर्ता गर। कोरोना प्रकोप विरुद्ध सचेत बनाऊ, कोरोना प्रकोप विरुद्ध सचेत बनाऊ। लकडाउनको अवधिमा हुने आपराधिक कार्य गतिविधिको विरोध गरौँ, लकडाउन अवधिमा हुने आपराधिक गतिविधिको विरोध गरौँ। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। महान जनविद्रोह सफल पारौँ, महान जनविद्रोह सफल पारौँ। सङ्घर्ष जनताको अधिकार हो, केपी ओलीको नालायकपनको विरोध गरौँ, भारतीय विस्तारवादको विरोध गरौँ। नेकपा माओवादी केन्द्र जिन्दाबाद।
दर्शकबिनहरू, तपाईँले यतिखेर भिडियो हेरिसक्नु भएको छ।